जय मसीह भाइ बहिनीहरू, तपाईँहरूलाई कस्तो छ? म विश्वास छु तपाईँहरू सबैजना खुसी अनि आरामै हुनुहुन्छ होला है। म पनि एकदम आराम छु। आजको दिन हामी सुरु गर्नुभन्दा अगाडि हामी सुरुमा प्रार्थना गरेर सुरु गर्नेछौँ है त। प्रार्थना गर्नु अगाडि तपाईँहरू सबैलाई थाहा होला के गर्नुपर्छ हामीले, होइन? सबैले त्यही भएर हात जोड्नु पहिला, त्यसपछि आँखा चिम्लिनु, म प्रार्थना गर्छु अनि सबैले सँगै आमेन भनौँ है त। हल्लियो स्वयं बस्ने विराजमान जीवित परमेश्वर बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु यो समयको निम्ति। अहिले हामी तपाईँको छोराछोरीहरू भाइ बहिनीहरू सबैजना भेला भएर प्रभु यो समय तपाईँको महिमा अनि आराधनाहरू गर्न गइरहेको छौँ। सबै क्रियाकलापद्वारा प्रभु तपाईँको महिमा भएको होस् र हामी प्रत्येकसँग तपाईँ रहनुहोस् र प्रत्येक भाइ बहिनीहरूलाई तपाईँको कुराहरू सिक्न अनि बुझ्न अनि अझै तपाईँलाई जान्नलाई तपाईँले सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल आमेन भयो है त। ल सुरुमा हामी मेन थिमबाट सुरु गरौँ है त। हाम्रो मेन थिम चाहिँ के हो कसलाई थाहा छ? हिजो ललिता दिदीले पनि भन्नुभएको थियो, हामी सबैलाई थाहा होला है। ल मेन थिम म फेरि एकचोटि भन्छु अनि मसँग दोहोऱ्याउने है त। मेन थिम हाम्रो के छ? विल्डरनेस स्केप है, where God guides and provide. Wilderness scape where God's guide and provide. हामीलाई चाहिँ जस्तो सुकै मरुभूमि जस्तो अथवा जस्तो सुकै ठाउँमा नि हामीलाई चाहिँ परमेश्वरले डोराउनुहुन्छ र जुटाउनुहुन्छ है त। जसरी हाम्रो यो दिनहरूमा हामी मरुभूमि जस्तै छौँ, हामी कसैको काम छैन, लकडाउनले गर्दा कतिको काम भएन होइन, त्यस्तो बेला नि हामीलाई परमेश्वरले चाहिँ धेरै कुराहरू जुटाउनु भयो नि त। तिमीहरूलाई पनि जुटाउनु भयो र मलाई नै परमेश्वरले धेरै कुरा जुटाउनु भयो है त। आज हामी एकदम रमाइलो गर्नेछौँ, खुसी हुनेछौँ है। आजको दिन एकदम रमाइलो गरेर खुसीले बिताउनेछौँ है त। त्यसै कारणले हामी एकदम रमाइलो र धेरै कुराहरू सिक्नेछौँ है त। त्यसैले सबैजना तयार हुनु अनि खुसी भएर बस्नु है त। ल अब हामी के गर्नेछौँ भन्दा सुरुमा हामी थिम, फर्स्ट डेको थिम सिक्नेछौँ है त। फर्स्ट डेको थिम हाम्रो के थियो भन्दा God is with us so trust God है त। के थियो अरे? God is with us so trust God है त। त्यसै कारणले म गड is with us भन्छु, सो अनि ट्रस्ट गड चाहिँ तिमीहरूले भन्यो है त, कराउँदै भन्ने है त। सबैले यहाँसम्म मलाई सुन्नु पऱ्यो है त। ल God is with us so trust God है त। यो कुराहरू नबिर्सिने है त। भोलिको दिनमा फेरि पनि काम लाग्छ है त, हामीलाई सधैँभरि काम लाग्ने कुराहरू हो यो। त्यसै कारणले आज हाम्रो दोस्रो थिम छ है त। दोस्रो दिनको के छ थिम भन्दा God give us what we need है त, सो ट्रस्ट गड है त। God give us what we need so trust God है। म फेरि भन्छु अनि सो ट्रस्ट गड चाहिँ तपाईँहरूले भन्नु है त, कराउँदै भन्नु है त। ल God give us what we need so trust God है त। ल सबैलाई याद भयो नि त। अब हामी के गर्नेछौँ भन्दा हामी अब चाहिँ एकदम रमाइलो ठाउँमा जानेछौँ है त। रमाइलो ठाउँ नै हाम्रो के हो? हाम्रो आराधना है त। जब हामी आराधनाहरू गर्छौँ होइन, हामीलाई परमेश्वरले धेरै आशिषहरू दिनुभन्छ अनि त्यो आराधना गर्ने चाहिँ हामीलाई एकदम रमाइलो हुन्छ है त। सबै कुरा बिर्सेर हामी आराधना गर्नेछौँ, जहाँ खुसी छ होइन त्यो ठाउँमा हामी मनन गर्दै हामी आराधना गर्नेछौँ है त। त्यसै कारणले अब हामी आराधना गर्नु अगाडि हामी थिम सङबाट सुरु गर्नेछौँ अनि थिम सङ चाहिँ हाम्रो भाइ बहिनीहरूले लिएर आउनुहुन्छ है त। थिम सँगसँगै हामी एक्सन सङहरू पनि गाउनेछौँ है त, जुन चाहिँ हामीले सन्डे स्कुलमा गाइरहेको गीतहरू नै गर्नेछौँ अनि सबैजना उफ्रेर नाच्नुपर्छ है। म पनि सँगसँगै तिमीहरूसँगै नाच्छु है त।
So many years, so many trials, God has been with us through them all. He gives us strength through His power. He will never let us down. We sing, oh, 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 God will guide us, oh, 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 He will provide for us through the wilderness. He will deliver us, oh, oh, oh. Hey!
Done it before, He will do it again. He is faithful, He is faithful. Done it before, He will do it again. He is faithful, He is faithful. Done it before, He will do it again. He is faithful, He is faithful. Done it before, He will do it again. He is faithful, He is faithful. Oh, God will guide us. Oh, He will provide for us through the wilderness. He will deliver us. Oh, hey. Oh, hey. Oh, hey.
जय मसीह भाइ बहिनीहरू, तपाईँहरू आरामै हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईँहरूले साँच्ची नै अघि गाएको गीतहरू कति राम्रो थियो नि, तपाईँहरू सबैजना कति उत्साहित हुनुभएको है। अनि मलाई पनि एकदमै उत्साह लाग्यो त्यो गीत सुन्दा। अनि साँच्ची नै तपाईँहरूले राम्रो एक्सनहरू पनि गर्नुभयो। अनि तपाईँहरूले चाहिँ धेरै राम्रो गर्नुभएको छ है भाइ बहिनीहरू। अनि अब आज चाहिँ म तपाईँहरूको माझमा एउटा कथा लिएर आएको छु। तर त्योभन्दा अगाडि तपाईँहरूले हिजो के को कथा सुन्नुभयो थाहा छ? त्यो बाइबल पोइन्ट थाहा छ तपाईँलाई? हो, God is with us, so I can trust God. Yes, तपाईँहरूले यसको बारेमा सुन्नुभएको थियो है। अनि हिजोको कथा कति धेरै राम्रो रमाइलो थियो होइन त भाइ बहिनी? अनि तपाईँहरू सबैजनालाई कथा सुन्न मनपर्छ? हजुर, तपाईँहरू सबैजनालाई कथा सुन्न मनपर्छ है। आज म तपाईँहरूको माझमा एउटा कथा लिएर आएको छु। अनि आज चाहिँ डे कुन हो तपाईँहरूलाई थाहा छ? मैले सुने है कसले भनेको, आज डे 2 हो, आज डे सेकेन्ड हो। अनि आज डे 2 मा चाहिँ तपाईँहरूलाई म बाइबल पोइन्ट भन्न चाहन्छु कि God give us what we need, so I can trust God, है त। ल फेरि एकचोटि हामी दोहोऱ्याउँ है त। God give us so what we need, so I can trust God. Okay, अनि आजको कथाको शीर्षक रहेको छ God provides manna and quail, है त। परमेश्वरले चाहिँ के जुटाउनु भयो? परमेश्वरले चाहिँ मन्ना र बट्टै चरा जुटाउनु भयो है। अनि तपाईँहरूले साँच्ची नै हिजोको दिनमा इजरायलीहरूको बारेमा अनि मोसाको बारेमा कथा सुन्दै आउनुभएको छ होइन त? अनि आज चाहिँ म तपाईँहरूलाई मोसा बाजे र हारुन बाजेको बारेमा कथा सुनाउँछु है त। अनि म कसरी चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई के त मन्ना अनि बटैचरा चाहिँ जुटाउनु भएको बारेमा है त। अनि इजरायलीहरू चाहिँ धेरै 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 अब उनीहरू मिश्र देशबाट निस्के। अनि उनीहरू जब यात्रा गर्दै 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 उनीहरू चाहिँ एउटा उजाड स्थानमा पुग्यो है। जुन उजाड स्थान भन्ने ठाउँमा चाहिँ मरुभूमि हो है। अनि त्यो मरुभूमिमा चाहिँ केही पनि पाउँदैन, त्यहाँनिर पानी पनि पाउँदैन। अनि त्यहाँनिर चाहिँ एकदमै बालुवै बालुवा हुन्छ। अनि त्यहाँनिर कुनै पनि खानेकुराहरू चाहिँ उम्रिन सक्दैन। अनि त्यहाँनिर चाहिँ हरियो बोट बिरुवाहरू केही पनि देखिँदैन। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले साँच्ची नै साइन्समा पढ्नु भएको होला नि, क्याक्टस पनि के अरे कहाँ कहाँ उम्रिन्छ? मरुभूमिमा, के न हो। अनि मरुभूमिमा चाहिँ त्यहाँनिर क्याक्टस मात्रै पाउन सक्छ, अनि अरू चाहिँ केही कुरा पाउन सक्दैन। अनि त्यस्तै बाटोमा चाहिँ यात्रा गर्दै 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 उनीहरू चाहिँ उजाड स्थान भन्ने ठाउँमा आइपुग्यो है। अनि जुन ठाउँमा चाहिँ त्यहाँनिर पानी पनि पाउन सक्दैन, त्यहाँ कुनै खानेकुरा पाउन सक्दैन, त्यहाँ कुनै पनि पसल हुँदैन। जस्तै तपाईँहरूलाई भोक लागेको बेला तपाईँहरूले के भन्नुहुन्छ? तपाईँले मम्मी बाबालाई, मम्मी मलाई कस्तो भोक लाग्यो, आज मलाई कस्तो भोक लागेर पेट दुखिसक्यो, मलाई खानेकुरा दिनुहोस् भनेर तपाईँ मम्मीसँग अनि बाबासँग तपाईँ के गर्नुहुन्छ? गनगन गर्नुहुन्छ नि, हो कि न? मलाई त यो चाहियो चाहियो, मलाई भोक लागेको छ, मलाई दिनुहोस् कि दिनुहोस् भनेर तपाईँ कराउनुहुन्छ, रुनुहुन्छ है तपाईँले। अनि जब मम्मीहरूले चाहिँ अनि आफ्नो छोराछोरीलाई के गर्नुहुन्छ? भोक लाग्यो होला भनेर खानेकुराहरू तयार पारिदिनुहुन्छ, दिनुहुन्छ, किनिदिनुहुन्छ, हो कि होइन? हो, त्यस्तै त्यो इजरायलीहरू पनि एकदमै उनीहरूसँग चाहिँ मोसा बाजे अनि हारुन बाजे थियो है। अनि उनीहरू हिँडिराखेको थियो, हिँड्दै हिँड्दै अनि उनीहरूलाई चाहिँ लिड गर्ने व्यक्तिहरू चाहिँ उनीहरू दुईजना थिए, मोसा बाजे अनि हारुन बाजे। अनि त्यस पछाडि जब उनीहरू यात्रा गर्दै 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 उनीहरू यात्रा गरेको त 2 महिना भइसकेको थियो है। अनि 2 महिना भइसकेको थियो। अनि जब उनीहरू त्यहाँनिर उजाड स्थान भन्ने ठाउँमा आइपुगे, अनि उनीहरूले चाहिँ अब उनीहरूले जस्तै तपाईँहरूले मम्मी बाबालाई गनगन गर्नुहुन्छ नि, हो त्यस्तै गरेर ती इजरायलीहरूले चाहिँ मोसा बाजे र हारुन बाजेलाई चाहिँ के गरे? गनगन गर्न लागे।
उनीहरूले चाहिँ हामीलाई भोक भोकै यस्तो ठाउँमा किन ल्याउनु भएको, हामी त मिश्र देशमा भएको भए हामी कति खानेकुराहरू हामी खान पाउँथ्यो, तपाईँले हामीलाई यो ठाउँमा मार्न ल्याउनु भएको हो भनेर उनीहरू चाहिँ गनगन गर्न लागे है। अनि उनीहरूले धेरै गनगन गरे। अनि त्यस पछाडि मोसा बाजी र हारुन बाजीले चाहिँ प्रार्थना गरे। अब उनीहरूले चाहिँ गनगन गरेको कुराहरू सुने अनि उनीहरूलाई पनि कस्तो दिक्क लाग्यो। अनि त्यस पछाडि उनीहरूले के गर्न थाले, उनीहरूले चाहिँ साँचो परमेश्वरसँग पुकारा गर्न लागे। अनि त्यस पछाडि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ के गर्नुभयो त, अब परमेश्वरले चाहिँ मोसा र हारुनलाई भन्नुभयो, भोलि चाहिँ अब म यिनीहरूको गनगन धेरै मैले यिनीहरूको गनगन सुनिसकेको छु, अब चाहिँ यिनीहरूलाई भोलि बिहान खानको लागि चाहिँ मन्ना भनेको चाहिँ एउटा रोटी जस्तै हुन्छ है। अनि त्यो रोटी चाहिँ बिहान बिहान हुन्छ अनि त्यो खानको लागि तिमीहरूको लागि हुनेछ भनेर परमेश्वरले चाहिँ मोसा र हारुनलाई भन्नुभयो। अनि त्यस पछाडि उनीहरूले चाहिँ इजरायलीहरूलाई भने है। अनि परमेश्वरले चाहिँ बिहान उनीहरू बिहान उठेर हेर्दा त उनीहरूको पालको वरिपरि त के थियो, खानेकुरा, मन्ना भन्ने खानेकुरा थियो। अनि त्यस पछाडि उनीहरूले त्यो टिपे, अनि टिपेर उनीहरूले आफ्नो आफ्नो परिवारको लागि चाहिँ लगे। अनि त्यस पछाडि उनीहरूले खाए। अनि त्यस पछाडि रातमा चाहिँ परमेश्वरले भोलि बिहान फेरि के पठाउनु भयो थाहा छ तपाईँहरूलाई? बट्टै चरा त उड्दै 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 उनीहरूको पालको छेउछेउमा बस्न लाग्यो है। अनि त्यस पछाडि त्यो बट्टै चरा तपाईँहरू सायद यहाँ कतिजनाले त देख्नु पनि भएको छ होला, तपाईँहरूले देख्नु भएको छ बट्टै चरा? बट्टै चरा चाहिँ के हुन्छ त, सानो हुन्छ है। अनि त्यो सानो चरालाई चाहिँ उनीहरूले के गर्न थाले, अब परमेश्वरले चाहिँ त्यो चराहरू पठाउनु भयो उनीहरूको पाल पालमा। अनि त्यस पछाडि उनीहरू गएर त्यो बट्टै चरालाई ल्याए अनि पकाएर खाए है। अनि उनीहरूले चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई धेरै माया गर्नुहुन्थ्यो। अनि त्यही कारण परमेश्वरले चाहिँ बट्टै चरा अनि मन्ना चाहिँ जुटाउनु भयो। अनि यो चाहिँ परमेश्वरले चाहिँ हामीलाई के चाहिन्छ त खाँचोमा होइन? अनि उनीहरूको लागि खाँचो के थियो त भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ? हो, उजाड स्थानमा उनीहरू मरुभूमिमा उनीहरूलाई धेरै भोक लागेको थियो, किनकि उनीहरू धेरै यात्रा गर्नुभएको थियो। अनि त्यसै कारण उनीहरूलाई भोक लागेको बेलामा के चाहिन्छ? खाना चाहिन्छ, हो कि होइन? हो, त्यो खानाको लागि चाहिँ त्यो के अरे इजरायलीहरूले चाहिँ गनगन गर्न लाग्यो। अनि त्यही कारण मोसा र हारुनले चाहिँ प्रार्थना गर्यो। अनि त्यस पछाडि अनि इजरायलीहरूको त्यो गनगनलाई, त्यो पुकारालाई चाहिँ परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले उनीहरूलाई भोजनको निम्ति, खानाको निम्ति चाहिँ परमेश्वरले के जुटाउनु भयो? बट्टै चरा अनि मन्ना जुटाउनु भयो है। अनि फेरि उनीहरूले त्यो मन्ना चाहिँ आफ्नो घरमा, आफ्नो पालमा लगे पछाडि नि जब उनीहरूले आफ्नो परिवारमा खान्थे, यदि उनीहरूले त्योभन्दा बेसी अब बाँकी, कतिचोटि हामी पनि खानेकुराहरू बाँकी राख्छौँ नि होइन, तर त्यति बेला त के हुन्थ्यो, त्यो मन्ना उनीहरूले आफ्नो घरभित्र पालभित्र लगिसके पछाडि उनीहरूले खाए। यदि त्यो बाँकी रहेको उनीहरूले राख्यो भने त्यो त कुहिन्थ्यो है। अनि त्यो चाहिँ अनि भोलि बिहान त्यो खाने योग्यको हुँदैन थियो। अनि त्यही कारण उनीहरूले चाहिँ जति आफ्नो परिवारको लागि चाहिन्छ त्यति मात्रै लान पाउँथ्यो है भाइ बहिनीहरू। अनि साँच्ची नै परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ यसरी खानाहरू जुटाउनु भयो। अनि तपाईँहरूको परिवारमा पनि हुनसक्छ होइन, धेरै खाँचोहरू हुनसक्छ। अनि तपाईँहरूले कसलाई पुकारा गर्न सक्नुहुन्छ? तपाईँले परमेश्वर पितालाई पुकारा गर्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ तपाईँलाई जे चाहिएको छ त्यो कुरा चाहिँ उहाँले जुटाउन सक्नुहुन्छ है त भाइ बहिनीहरू। आउनुहोस्, आज यो कथालाई चाहिँ हामी यति नै राख्नेछौँ। अब हामी तपाईँलाई मैले यो कथा चाहिँ प्रस्थान 16 अध्यायबाट भनेको है। अनि तपाईँले यो याद गर्नुहोस्। अनि तपाईँलाई कण्ठ गर्ने पद म तपाईँलाई बताउन चाहन्छु। इङ्ग्लिस अनि नेपाली दुवैबाट हामी कण्ठ गर्नेछौँ है त। हुन्छ भाइ बहिनीहरू? हुन्छ, हस् त। अब हामी इङ्ग्लिसबाट पहिला पद कण्ठ गर्नेछौँ है त। For your father knows exactly what you need even before you ask him. फेरि हामी एकचोटि फेरि दोहोऱ्याउनेछौँ। For your father knows exactly what you need even before you ask him. Matthew chapter 6 verse 8 है त। यो पद चाहिँ इङ्ग्लिस बाइबलमा तपाईँले पाउन सक्नुहुन्छ। अब हामी फेरि नेपालीबाट कण्ठ गर्नेछौँ है त। हुन्छ। तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। मत्ती 6:8। हुन्छ, हामी यो पदलाई यहीँ राख्नेछौँ अनि तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ है त। हुन्छ, धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ है त। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आज हामीले जुन डे सेकेन्डमा प्रभु जुन तपाईँ परमेश्वरले चाहिँ जुटाउनुहुन्छ भन्ने कुरा प्रभु हामीले आज सिकेका छौँ। त्यसै कारण प्रभु हामी तपाईँमाथि भरोसा गर्न सक्छौँ। अनि प्रभु हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले जसरी इस्राएलीहरूलाई तपाईँले खानको निम्ति भोजन तपाईँले जुटाउनु भयो प्रभु, उनीहरूलाई मन्ना बट्टैचरा जुटाउनु भयो, त्यसरी नै प्रभु आज यो भाइ बहिनीहरूको परिवारमा प्रभु जे जति खाँचोहरू छ प्रभु, कुन कुन कुराको खाँचो छ तपाईँ जान्नुहुने परमेश्वर बुवा तपाईँ हुनुहुन्छ प्रभु। अनि तपाईँले प्रत्येक भाइ बहिनीको परिवारमा प्रभु उहाँहरूको जीवनमा अनि प्रभु कुनै कुराको अभावहरू अनि प्रभु साँच्ची नै ज्ञान बुद्धिको अभाव छ अनि खाँचोको अभाव छ भने प्रभु तपाईँले जुटाउनु भएको होस् पिता। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ जीवित प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हस् त भाइ बहिनी, फेरि एकचोटि म तपाईँलाई डे 1 को बाइबल पोइन्ट फेरि तपाईँलाई याद गराउन चाहन्छु है त। हुन्छ, God is with us so I can trust God. ल त फेरि हामी एकचोटि फेरि डे 1 कोलाई फेरि याद गरौँ है त। God is with us so trust God. Okay, अनि सेकेन्ड डेको के थियो? सेकेन्ड डेको मैले भर्खरै कथा भनेर तपाईँलाई सुनाएको थिएँ होइन। God give us what we need so trust God. Okay, हुन्छ भाइ बहिनी, हस् त भोलि फेरि हामी थर्ड डेको लागि हामी कथा सुन्नको लागि तपाईँहरू सबैजना रेडी भएर आउनुहोस् है। हुन्छ, ल हस् त, धन्यवाद, बाई बाई।
आराधना गर्दा गर्दा उफ्रिँदा उफ्रिँदा जिउ पुरै दुख्यो मेरो त है। रमाइलो भयो है, मलाई नि लास्टै रमाइलो भयो। आज उफ्रिन पायो, धेरै कुरा सिक्न पायो होइन। अनि अब हामी आज के गर्न जान्छौँ भन्दा हामी अब एनिमलको बारेमा सिक्छौँ। हिजो हामीले के सिकाएको थियो? मो भनेको चाहिँ एउटा मुसा हो, मुसाको नाम चाहिँ मो है त। अनि त्यो मो चाहिँ के गर्थ्यो, एउटा ठुलो ठुलो चट्टानमा नि ऊ नडराइकन होइन आफूलाई चाहिँ के गरिरहेको थियो, सुरक्षित है, एकदम सेफ फिल गरिरहेको थियो, हो कि होइन? हो नि है। त्यसै कारणले हिजो राम्ररी सिकाउनु भएको छ। आज म तिमीहरूलाई अर्को एनिमलको बारेमा सिकाउँछु है त, अर्को जनावरको बारेमा सिकाउँछु। अर्को जनावर के हो भन्दा यहाँ तिमीहरूले देखिसक्यो, यसलाई के भन्छ? क्यामेल भन्छ है त। यो क्यामेलको नाम पनि हाम्रो नाम भने जस्तै, नाम भएको जस्तै यो क्यामेलको नि नाम हुन्छ। यो क्यामेलको नाम चाहिँ हम्फ्री है, हम्फ्री है त। अनि यो क्यामेल यो बारेमा म भन्छु है त, हम्फ्री भनेको कस्तो हो भन्दा चाहिँ ऊ चाहिँ एकदम एउटा मरुभूमि ठाउँमा, मरुभूमि नै यस्तै मरुभूमि जहाँ कुनै घाँस हुँदैन, पानी हुँदैन, केही पनि हुँदैन, यस्तो हुन्छ है त। यस्तो मरुभूमि जस्तो ठाउँमा चाहिँ ऊ के गरेको थियो, त्यहाँ बासोबास गर्छ है त। उसको बस्ने ठाउँै त्यहीँ हो, घरै त्यहीँ हो है। अनि त्यस्तो ठाउँमा अनि अब उसलाई खानाहरू चाहियो होइन, उसले खानाहरू चाहिँ सबै यो उठे हुन्छ नि यस्तो धार पछाडि, त्यो माथि उसले सबै जम्मा गरेर राखेको हुन्छ सुरुमै है त। अनि त्यसै कारणले उसलाई जब भोक लाग्छ त्यति बेला चाहिँ उसले यहाँबाट निकाल्छ है, यो जम्मा गरेको निकालेर उसलाई जति चाहिन्छ उसले त्यो चपाएर निल्छ है। त्यसै कारणले यस्तो ठाउँमा पनि परमेश्वरले उसलाई चाहिँ जुटाउनु भयो भने आज हामीहरूको समस्या नि जतिसुकै ठुलो भयो भने हामीलाई नि परमेश्वरले के गर्नुहुन्छ, जुटाउनुहुन्छ। हाम्रो विश्वास हुनुपर्छ है त। हाम्रो परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ चाहिने सबै थोकहरू परमेश्वरले जम्मा गरेर राखेको छ, थुपारेर राखेको छ। आज मेरो छोरालाई यो चाहिन्छ, मेरो छोरीलाई यो चाहिन्छ, आज तिमीलाई यो चाहिन्छ भनेर सबै थुपारेर राख्नु भएको छ है त। तर त्यो जब हामीलाई खाँचो हुन्छ, जब हामीलाई चाहिन्छ, आवश्यकता पर्छ, त्यति बेला चाहिँ हामीलाई परमेश्वरले के गर्नुहुन्छ, चाहेको बेला जुटाउनुहुन्छ है त। त्यसै कारणले हाम्रो विश्वास चाहिँ के हुनु पर्यो, सधैँ रहिरहनु पर्यो है त। विश्वास रह्यो भने पो सबै कुरा पाउँछ नि त। विश्वास भयो भने सबै कुरा पाउँछ है। त्यसै कारणले जसरी यो ऊँटले विश्वास गरेर उसले आफ्नो चाहिनेहरू भोक लाग्छ भनेर चाहिने सबै यहाँ जम्मा गरेर राखेको छ नि, त्यसै गरी हाम्रो लागि नि परमेश्वरले सबै कुराहरू जम्मा गरेर राख्नु भएको छ है त। त्यसै कारण आज हामीले के सिक्यौँ भन्दा भर्समा नि के सिक्यौँ यहाँ, for your father knows exactly what you need even before you ask him. हामीले चाहिँ हाम्रो परमेश्वर पितालाई माग्नुभन्दा अगाडि नै हामीलाई के के चाहिन्छ सबै थोक थाहा छ। आज तिमीलाई चाहिने के के कुरा छ तिमीलाई आमा बुवालाई नथाहा होला होइन, हाम्रो परमेश्वर बुवाले चाहिँ सबै थाहा छ है त। त्यसै कारणले हाम्रो परमेश्वर बुवाले चाहिँ आमा बुवाको थ्रुबाट नि बोल्नुहुन्छ अनि त्यसपछि हामीलाई जुटाउनुहुन्छ है त। त्यसै कारणले यी यस्तो ठाउँमा नि हाम्रो चाहिँ परमेश्वरले जुटाउनुहुन्छ है त। जसरी हिजो आज भीमकला दिदीले भन्नुभयो होइन, भीमकला दिदीले स्टोरीमा के भन्नुभयो, यस्तो उजाड स्थानमा यस्तो मरुभूमि जस्तो ठाउँमा पनि परमेश्वरले चाहिँ इजरायलीहरूलाई के जुटाउनु भयो, मन्ना र बट्टाइ जुटाउनु भयो है त। मन्ना र बट्टाइ जुटाउनु भयो है। के हो रे? मन्ना र बट्टाइ। मन्ना र बट्टाइ खानेकुरा परमेश्वरले जुटाउनु भयो। त्यस्तो गाह्रो समयमा यस्तो ठाउँमा केही नपाउने ठाउँ जस्तोमा नि परमेश्वरले चाहिँ जुटाउनुहुन्छ है त। त्यसै कारणले हाम्रो विश्वास चाहिँ के हुनु पर्यो, सधैँभरि परमेश्वरसँग रहिरहनु पर्यो है त। आज त्यो विश्वास तपाईँलाई नि खाँचो छ अनि मलाई नि खाँचो छ है त भाइ बहिनीहरू। ल अब चाहिँ हामी आर्ट्स एन्ड क्राफ्टमा जानेछौँ त। आर्ट्स एन्ड क्राफ्टमा बवाल बवाल कुरा सिक्ने हो, दामी दामी कुरा सिक्ने है त, खतरा सिक्ने अनि घरमा सजाएर राख्ने है त।
सबैजनालाई जय मसीह। हिजोदेखि हाम्रो क्याम्प सुरु भएको थियो। तपाईहरूले चाहिँ हिजोदेखि रमाइलो गरिराख्नु भयो होला। हिजो आराधना गर्नुभयो, एक्सन गीतहरू गर्नुभयो, आर्ट्सहरू पनि गर्नुभयो होला। तपाईँहरूले रमाइलो गर्नुभएको छ। हिजोको फर्स्ट डेको दिनमा चाहिँ हामीले God is with us so trust God भन्ने थिममा हामीले सिक्यौँ। अब आजको दिन चाहिँ सेकेन्ड डे हो। सेकेन्ड डेमा चाहिँ हाम्रो थिम छ God give us what we need so trust God भन्ने थिम छ। हामीले यसमा चाहिँ हामी आज सिक्नेछौँ। आजको कथा छ मरुभूमिमा चाहिँ परमेश्वरले जुटाउनु भएको अन्न र बट्टे चराको बारेमा हामीले यसको बारेमा सिक्नेछौँ। र अब हामी आर्ट्स गर्न जाँदैछौँ। आर्ट्सको लागि हामीलाई सामानहरू चाहिन्छ। यहाँनिर छ पेपर छ। यो पेपर चाहिँ हामीलाई चाहिन्छ। स्यान्डहरू हामी आज स्यान्ड आर्ट्स बोतल भनेर सिक्नेछौँ। स्यान्ड आर्ट्स बोतल है। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा बोतल। अनि हामीलाई स्यान्ड चाहिन्छ। स्यान्ड भने चाहिँ हाम्रोमा स्यान्ड अब बालुवाको लागि चाहिँ हामी विभिन्न थरी थरीको कलरहरू युज गर्नेछौँ। यो ग्लिटर्स हो। यो ग्लिटर्सको लागि चाहिँ हामीले विभिन्न यो कलर यहाँ ब्लू छ, व्हाइट छ, pink, green, red, yellow colour छ। अनि त्यसमा चाहिँ हामी पेपर पनि युज गर्नेछौँ। यो पेपरमा चाहिँ हामी यो ग्लिटर्सहरू भुइँमा नझरोस् भनेको कारणले गर्दा फोहोर नहोस् भनेर हामीले चाहिँ यो युज गर्नेछौँ। अनि त्यसपछि यो एउटा लट्ठी छ। यो लट्ठी पनि हामीलाई काम लाग्छ, त्यही भएर हामीले यो युज गर्नेछौँ। अब तपाईँहरूले चाहिँ बोतल युज गर्नको लागि यही बोतल नै चाहिन्छ भन्ने छैन। हामीलाई तपाईँहरूले आफ्नो बजारमा जुन चाहिँ बोतल मिल्छ, तपाईँले अब बट्टा जुन चाहिँ बट्टा मिल्छ त्यही युज गर्न सक्नुहुन्छ। अहिले मैले पाएको छु यो सानो बोतल छ। यो बोतललाई हामीले खोल्यौँ। यो खोलेर हामी चाहिँ यो ग्लिटर्सहरू हाल्नेछौँ है। यो हामीले सबै ग्लिटर्स हाल्नेछौँ ताकि परमेश्वरले चाहिँ हामीलाई मरुभूमिमा पनि जुटाउनुहुन्छ भन्ने बारेमा, यो मरुभूमिमा चाहिँ परमेश्वरले हामीलाई कस्तो जुटाउनु भएको थियो त्यसको बारेमा हामी सिक्नेछौँ। हेर्नुहोस् त भाइ बहिनी हो, यो बोतल, यो सानो यो बट्टाको यो ग्लिटर्स खोल्नलाई नै कस्तो गाह्रो भयो है मलाई त, बल्ल बल्ल खोलेँ। हेर्नुहोस् त, बल्ल बल्ल खोलेँ। तपाईँहरूले चाहिँ यो यस्तो बट्टा मात्रै पाउँछ भन्ने पनि छैन, प्याकेटमा पनि पाउँछ। तपाईँहरूले बजारमा गयो भने पछि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हामी यो यता राखेर हामी यो चाहिँ बोतलमा खनाउनेछौँ है। यसरी यसरी मिलाएर खनाउनेछौँ। यो यहाँनिर यहाँ तलपट्टिसम्म नपुगेको कारणले गर्दा हामी अर्को पनि हाल्नेछौँ है। यसरी नै यसरी हालियो हामीले। ए यहाँनिरसम्म पुग्यो। अब हामी अर्को कलर हाल्नेछौँ। त्यो चाहिँ हामी हाल्नेछौँ व्हाइट कलर हाल्नेछौँ है। यो व्हाइट कलर हाल्दैछु म यहाँ।
कस्तो गाह्रो भयो है यो खोल्नलाई। यहाँ मैले खोलेको छु। अब यो ग्लिटर्स पनि हाल्यो हामीले, यहाँनिर लेभल मिलाएर राख्ने है। अनि त्यसपछि अर्को पनि हाल्नेछौँ। अब हामीले व्हाइट कलर हालिसक्यो। अब फेरि हामी पिङ्क कलर हाल्नेछौँ है। पिङ्क कलर हाल्नेछौँ। हामीले चाहिँ यहाँबाट डिफ्रेन्ट कलरहरू मिसाएर एकदम राम्रो खालको डेकोरेसन बन्छ। यहाँबाट तपाईँहरूले यसरी मिलाउने है। दुईटै पिङ्क कलर हालिसकेँ मैले। अब हामी अर्को कलर हाल्नेछौँ। अर्को कलर हाल्नेछौँ, येल्लो हाल्नेछौँ। यो चाहिँ येल्लोमा गोल्डेन पनि भन्छ, गोल्डेन कलर छ यहाँ। गोल्डेन कलर हाल्यौँ हामीले यहाँ है। अब अर्को पनि गोल्डेन हाल्नेछौँ। दुई दुई बोतल हालिराखेको छु मैले यहाँ तपाईँहरूको अगाडि। गोल्डेन हालिसकेँ। अब फेरि यहाँ म तपाईँको अगाडि रेड कलर हाल्दैछु है। हेर्नुहोस् है, ध्यान दिएर मैले के गरिरहेको छु हेर्नुहोस् है। रेड कलर दुइटै हालिसकेँ रेड कलर। अब हामी लास्टमा ग्रिन कलर पनि हाल्नेछौँ है। ग्रिन कलर दुईटा बोतलै हाल्दैछु, एउटा बोतल हालिसकेँ। यहाँनिर भुइँमा पोखेको छ, त्यही भएर यो भुइँमा पोखेर यता वरिपरि नजाओस् भनेर यो पेपरमा चाहिँ हामीले यो पेपर राखेको है, पेपरमा पोख्छ। ल अब यो यति त आधी जति भयो। यहाँ हेर्नुहोस् त, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलर छ, यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलर छ। ग्रिन छ, पिङ्क छ, रेड छ होइन, यो येल्लो छ, व्हाइट छ अनि ब्लू पनि छ। यहाँ सबै थरीको कलर छ। यति आधी मात्रै भएर हुँदैन, यदि तपाईँहरूलाई अझै माथि थप्नु छ, अझै माथि अझै देख्नु छ भने अरू अरू कलर पनि थप्न मिल्छ है तपाईँहरूले। त्यही भएर म फेरि यो सुरुको यो फर्स्ट यो सुरुको ब्लू कलर छ, म फेरि त्यही ब्लू कलर हाल्दैछु है। ब्लू कलर हाल्दैछु यस मैले। ब्लू पछि हामीले कुन कलर हालेको थियौँ भने व्हाइट कलर हालेको थियौँ, त्यही भएर व्हाइट कलर पनि हाल्नेछौँ। तपाईँहरूलाई जुन कलर हाल्नु मन छ तपाईँको खुसीमा हाल्नुहोस् है त। तपाईँले हालिसक्नुभयो है, मैले हालिसकेको छु, तपाईँहरूले नै हालिसक्नुभयो होला। अब हामी हाल्नेछौँ। अब हामी हाल्नेछौँ यो पिङ्क कलरको हाल्नेछौँ। पिङ्क कलरको हाल्दैछौँ बिस्तारै। कलरफुल आउँदैछ है। साइडमा हेर्नुहोस् त, साइड साइडमा हेर्नुहोस् त, कलरफुल आउँदैछ। यो कलरफुलबाट चाहिँ परमेश्वरले हामीलाई दिनुभएको जुटाउनुहुन्छ। विभिन्न थरी थरीको परमेश्वरले हामीले जे कुरा मागेछौँ परमेश्वरले त्यो जुटाउनुहुन्छ भन्ने विषयमा है। अहिले चाहिँ मरुभूमिमा चाहिँ परमेश्वरले मानिसहरूलाई अन्न र बट्टेचरा जुटाउनु भएको थियो। त्यसै गरी हामीले पनि परमेश्वरलाई माग्यो भने उहाँले हामीलाई विभिन्न थरीको चिजहरू दिनुहुन्छ। अनि यो चाहिँ रङ्गी चङ्गीको चिजहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ है। अब म येल्लो कलर हाल्दैछु, येल्लो गोल्डन कलर। यो सबै हालिसकेँ है। अब सबै कलर हालिसकेँ। यो सबै कलर हालिसकेपछि यहाँ एउटा व्हाइट कलर पनि छ। अन्तिममा तपाईँहरूलाई जुन कलर हाल्नु मन छ त्यही कलर हाल्न सक्नुहुन्छ भनेको छु, त्यही भएर मैले पनि लास्टमा यो चाहिँ व्हाइट कलर हालेँ है। अब यो सिद्धियो, हाम्रो यो काम सिद्धिसक्यो। मैले यति मात्र हालेँ किनकि यो छुट्टै छुट्टै कलरहरू देखाएको छ है, यहाँ रेनबोको जस्तै कलर देखाएको छ। अब यसलाई हामीले डेकोरेसन गर्नको लागि यो हामी लट्ठी चलाउँछौँ है। यो लट्ठीमा चाहिँ अब यो लट्ठी चलाउने बेलामा चाहिँ हामीले यो लट्ठीले चाहिँ यो साइडबाट चाहिँ यसरी घोचेर हेर्नुहोस् है, यसरी घोचेर बिस्तारै घोचेर यसरी यसरी ठेल्यो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चाहिँ मिसिन्छ क्या। तपाईँहरूले देखिराख्नु भएको छ होला है, तपाईँहरूले देख्नुभयो। हेर्नुहोस् त, यहाँनिर चाहिँ यो माथिको रेड कलर तल पुगेको छ है, ब्लूहरू पनि तल पुगेको छ, माथि आएको छ। यो सबै यसरी मिक्स भएको छ है। यो मिक्स भइसकेपछि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ जुटाउनुहुन्छ, सबै किसिमको कुराहरू जुटाउनुहुन्छ भन्ने बारेमा चाहिँ हामीले सिक्न सकिन्छ है। अनि ल हेर्नुहोस् त, यो मैले बिर्को लगाएर यसरी राखेको छु। तपाईँहरूले चाहिँ आफ्नो घरमा सजाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो घरमा टेबलमाथि राखेर हुन्छ कि दराजमाथि राखेर हुन्छ कि, यो चाहिँ तपाईँहरूको डेकोरेसनको लागि युज गर्न सक्नुहुन्छ, फ्याल्नुहुन्न, युज गर्नु सक्नुहुन्छ। अनि तपाईँले चाहिँ आफ्नो रुममा डेकोरेसन गरेर राख्न सक्नुहुन्छ। अब हामी चाहिँ यो भनेको चाहिँ परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। आजको थिम अनुसार, आजको थिम छ यहाँनिर छ, God give us what we need, trust, so trust in God भन्ने विषयमा हामीले सिकेका छौँ। आजको लागि यति नै हो। जय मसीह, धन्यवाद।
हिँड्दा हिँड्दा बल्ल बल्ल यहाँ आइपुग्यो। बुढो भयो, ढाड पनि दुख्छ, के गर्नु अब, कहिलेकाहीँ यसरी नि बस्नु पऱ्यो होइन। अब आफू एक्लै मात्र आएको छैन, उठलाई पनि ल्याएको छु, यो हम्फ्रीलाई पनि ल्याएको छु मैले। यो हम्फ्रीलाई नि अब खानेकुरा दिनु पऱ्यो, त्यही कारणले खानेकुरा मैले यसलाई राखिदिएछु है त। हम्फ्री खाउ खाउ खाना खाउ है, म यता टेन्ट एकछिन मिलाउँछु। यहाँ हिजो दिदीले अलिकति टेन्टै राम्ररी मिलाएन छ। ल आज यहाँ मजाले सुत्ने हो। अनि कस्तो लाग्यो त भाइ बहिनीहरू, आज दिनभरि के के गर्नुभयो होइन? सबैमा रमाइलो भयो होला है। आज मलाई त कति रमाइलो लाग्यो, म जस्तो बुढो मान्छेलाई त रमाइलो लाग्यो नि, तपाईँलाई झन् कति रमाइलो लाग्यो होला है। त्यसै कारणले आज हामीले गरेको आर्ट्स एन्ड क्राफ्ट है, अनि आराधनाहरू गऱ्यो, नाच्यो होइन, कति रमाइलो भयो, एक्सन सङहरू सिक्यो होइन। यो कुराहरू नबिर्सिने है। अब आज भर्खर त दोस्रो दिन भयो, अझै अरू दिन पनि बाँकी छ, धेरै रमाइलो गर्न बाँकी छ नि होइन। त्यसै कारणले रमाइलो गर्न छुट्नु भएन है त। त्यसै कारणले सबै कुरा सिक्ने अनि रमाइलो गर्ने है त भाइ बहिनीहरू। अब हामी अन्तिम प्रार्थना गरेर छुट्टिनेछौँ, अनि सबैजना यो समय आँखा चिम्लिने है त, अनि प्रार्थना गरौँ है त। हल्लुया समस्ने विराजमान जीवित परमेश्वर तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु यो समयको निम्ति। अहिले भाइ बहिनीहरू जो जतिले यो हेरिरहनु भएको छ सबैजना सिकेर रमाउनु भएको छ, प्रत्येकसँग तपाईँ रहनुहोस् र यो सिकेको कुराहरू आफ्नो जीवनमा लागू गर्न नि तपाईँले सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा सबैले भन्नेछौँ आमेन। ल जय मसीह, बाई बाई।